बुझे लेखेको मात्रै होइन, नबुझेको पनि। सबभन्दा पहिला छाला भन्ने बित्तिकै सानो विषय हो, सानो रोग हो, यो चलिरहन्छ, जुन मलम लगाए पनि ठिक हुन्छ भनेर सबैभन्दा पहिला पसल पुग्नुहुन्छ, जुन मेडिकल पसल। मेडिकल पसल पुगेपछि ल दाइ यो यस्तो भयो के गर्ने भन्नुहुन्छ, उहाँले जति बुझ्नुहुन्छ, उहाँले सिधै गलत गर्नुहुन्छ म भन्दिनँ, उहाँले नलेज जति दिनुहुन्छ त्यो कति ठिक होला कति ठिक नहोला, अनि हामीहरूलाई थाहा हुन्छ कि यो औषधि लाउने नहुने थियो, लगाउनु भएछ। र जुन रोग काम गर्ने हुन्छ एउटा काम नगर्ने हुन्छ, जुन चाहिँ तेस्रो औषधिले रोग फैलाउने हुन्छ कि। उदाहरणलाई दाँतै भनौँ, दाँतको फैलाउने रोग औषधिहरू बजारमा जति पनि छन्, उहाँले नबुझेर झुक्किएर त्यो दाँत फैलाउने औषधि दिनुहुन्छ र दाँत बिग्रिएर नै हामीहरूमा आउनुहुन्छ।
आदरणीय दर्शकहरू, कार्यक्रम स्वास्थ्य दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म प्रस्तोता सन्दीप कुमार श्रेष्ठ। आज हामी यहाँहरूमाझ छाला, यौन र कुष्ठरोगको विषयमा कुराकानी गर्नेछौँ र यो बीचमा स्किन हिस्टोलोजीको विषयलाई पनि हामी प्रस्तुत गर्ने कोसिसमा छौँ। यङ्गेस्ट डर्माटोलोजिस्ट डाक्टर अच्युत पोखरेल हुनुहुन्छ। हामी उहाँसँग मौसम परिवर्तन हुँदै गर्दाखेरि मानव शरीरको छालामा कस्ता खालका समस्याहरू आउने गर्दछन् र आउन सक्छन्, त्यसलाई हामीले कसरी निलकोर गर्ने, उपचार पद्धति, सावधानीको विषयमा कुराकानी गर्दैछौँ। डाक्टर साहब, स्वागत छ। यो मौसम परिवर्तन सँगसँगै मानव शरीरको छालामा पनि त्यस्तै खालका समस्याका प्रतिक्रियाहरू देखिने गर्छन्?
गर्छन्। हाम्रो छाला भनेको भित्री अङ्ग, हाम्रो जिउको विन्डो पनि भन्छ। भित्र के के भएको छ बाहिर सबै देखा पर्ने नै यो बाहिरी ऊ भयो। सबभन्दा ठुलो अङ्ग नै छाला हो हाम्रो जिउको, सबभन्दा लार्जेस्ट अर्ग्यान छाला नै हो। र भित्र जे जे परिवर्तन हुन्छ र बाहिर जे जे परिवर्तन हुन्छ बिचमा यसले देखाइदिन्छ यो यो भएको छ भनेर। त्यही भएर छाला सजिलो छ, कहिले ठ्याक्कै हेर्ने बित्तिकै चिनिहालिन्छ। मौसम परिवर्तनसँगै यो छालाको टेम्परेचर भनौँ, यो तापक्रम घटबढ घटबढ गर्छ। तब तापक्रम घटबढ गर्दै जाँदाखेरि हाम्रो भित्रको जुन पसिना निकाल्ने ग्रन्थीहरू पनि घटबढ घटबढ हुँदै जान्छन्। गर्मीमा धेरै तातो हुन्छ, धेरै पसिना निकाल्छ, जाडोमा कम तातो हुन्छ, पसिना पनि कम निस्किन्छ, त्यही अनुसार रोग पनि कम घटबढ हुँदै जाने हो। मुख्यतः जाडोमा देखिने पसिना कम आउने भएको हुनाले सुक्खापन नै बढी छ, एकदम धेरै सुक्खापन बढी छ।
सुक्खापन
सुक्खापनसँग रिलेटेड कति भित्री रोगहरू छन् त्यो पनि बल्झिन सक्छ।
जाडो र गर्मीमा चाहिँ कस्तो खालको हुन्छ?
गर्मीमा सरुवा रोग धेरै हुन्छ। सरुवा रोग पसिना, हाम्रो यो हावामा कति कीटाणुहरू उडेर आउँछन् र नि त्यो पसिना धेरै निस्केपछि छालामा धेरै पसिना हुन्छ, अनि ती कीटाणुहरू छालामा सजिलै टाँसिन्छन्।
छाला रोग विशेषज्ञलाई नै देखाउनुपर्छ भन्ने ट्रेन्ड, हामी हाइली एजुकेटेड हौँ भन्ने एउटा समुदाय, जो स्वास्थ्यसँग हामी कन्सियस छौँ भन्ने विचारका समुदाय, व्यक्ति सम्बन्धित रोगका विशेषज्ञलाई देखाउन कति इच्छुक हुनुहुन्छ, अर्थात् ट्रस्ट छ कि छैन उहाँहरू?
बिल्कुलै हुनुहुन्न। उहाँहरू बुझे लेखेको मात्रै होइन, नबुझेको पनि। सबभन्दा पहिला छाला भन्ने बित्तिकै सानो विषय हो, सानो रोग हो, यो चलिरहन्छ, जुन मलम लगाए पनि ठिक हुन्छ भनेर सबैभन्दा पहिला पसल पुग्नुहुन्छ, जुन मेडिकल पसल। मेडिकल पसल पुगेपछि ल दाइ यो यस्तो भयो के गर्ने भन्नुहुन्छ, उहाँले जति बुझ्नुहुन्छ, उहाँले सिधै गलत गर्नुहुन्छ म भन्दिनँ, उहाँले नलेज जति दिनुहुन्छ त्यो कति ठिक होला कति ठिक नहोला, अनि हामीहरूलाई थाहा हुन्छ कि यो औषधि लाउने नहुने थियो, लगाउनु भएछ। र जुन रोग काम गर्ने हुन्छ एउटा काम नगर्ने हुन्छ, जुन चाहिँ तेस्रो औषधिले रोग फैलाउने हुन्छ कि। उदाहरणलाई दाँतै भनौँ, दाँतको फैलाउने रोग औषधिहरू बजारमा जति पनि छन्, उहाँले नबुझेर झुक्किएर त्यो दाँत फैलाउने औषधि दिनुहुन्छ र दाँत बिग्रिएर नै हामीहरूमा आउनुहुन्छ। भनेपछि कति बुझेका मान्छेहरू पनि सिधै डक्टरकोमा, स्पेसलिस्टकोमा नगइकन सबैभन्दा पहिला पसलमा पुग्नुहुन्छ। त्यो चाहिँ ट्रेन्ड बन्द गर्नुपर्ने हुन्छ। एकछिन पर्खिनुहोस् अथवा एक दिन कुर्नुहोस् अथवा अलि टाढा जानुहोस्, दुई पाइला अलि बढी हिँड्नुहोस्, इमर्जेन्सी हुँदैन छालामा, विशेषज्ञलाई देखाउँदा एक सर्टमा ठिक हुन्छ। छालाको समस्या छालाकै डक्टरमा जानुपर्ने हो नि, आँखाको समस्या आँखाकै डक्टरमा जानुपर्ने हो नि, त्यो जसको विशेषज्ञ छ त्यसैकोमा जिम्मा दिए भइहाल्यो नि। हो नि। यसलाई विषयमा अलिक गम्भीर विषय, गम्भीर रूपमा हेर्नुपर्ने हुन्छ। किनभने कुनै एउटा रोग लिएर आएछ, अब जति नलेज छ आँखाले हेरेर चिन्ने रोग नलेज छ त्यतिले मात्रै नपुग्दो रहेछ। कहिलेकाहीँ त्यो मासु नै झिकेर जाँचेर ए यो रोग रहेछ है, मानौँ एउटा घाउ आयो, त्यो क्यान्सर हो या साधारण घाउ हो कसले छुट्याउँछ त, हेरेर त छुट्टिँदैन, अनुभवले मात्र ए यो यस्तो खालको आयो भने चाहिँ क्यान्सर हुने सम्भावना हुन्छ भन्ने मात्र त प्रुभ त गर्दैन त्यहाँ।
मासु नै हेर्न पर्छ। त्यो झिकेर जाँचेपछि ए यो क्यान्सर चाहिँ कस्तो खालको क्यान्सर हो, चाँडै नै जिउभरि फैलिने हो या त्यहीँ मात्रै बसिरहने हो, पत्ता लगाएर चाँडै नै निदान गऱ्यो भने निको भइहाल्छ।
दाद होस्, कुनै पनि खालको छालाको समस्या होस्, अनुभव पढाइको हिसाबले लक्षणको हिसाबले यही हो भन्नु र तपाईँले भने जस्तो स्किनको हिस्टोलोजी गरेर त्यसको प्रोफाइलबाट ट्रिटमेन्ट गर्दाको डिफ्रेन्स त पक्कै छ,
धेरै फरक हुन्छ।
तपाईँको एक्सपिरियन्स चाहिँ के छ यसमा?
अनुभवी, सिनियर अनुभवी छालाका डाक्टरहरूले चाहिँ प्रायः जसो घाउ मिलाउनुहुन्छ, मिल्छ होइन, तर कति कुराहरू झुक्किँदो रहेछ, मिल्दो रहन्छ। फरक अब हेर्दा सोचेको एउटा हुन्छ, लास्टमा अर्कै रिपोर्ट आइदिन्छ, त्यो देखिएको अर्कै नै हुन्छ। यसको विषयमा चाहिँ अलिकति म जस्तै अरू थुप्रै भइदिए हुन्थ्यो भन्ने चाहन्छु म।
तपाईँको स्किन हिस्टोलोजीमा जुन फेलो गर्नुभयो नि, नेपालमा त्यसको युटिलाइजेसन एकाडेमिक पार्टमा त गर्न पाउनु भएको छ होला, क्लिनिकल कुरामा के छ?
क्लिनिकल कुरामा त राम्रो छ, नेपाल राम्रो छ। क्लिनिकल कुरामा चाहिँ क्लिनिकल अब यस्तो हुन्छ कि अब क्लिनिकल पढ्दै गर्दाखेरि त्यसका धेरै विधाहरू हुन्छन्। जस्तै अब मेडिसिन भनौँ न, अब मेडिसिनमा नि अब कार्डियोलोजी छुट्टै हुन्छ, पल्म लङ के अरे फोक्सोको छुट्टै हुन्छ, कलेजो छुट्टै हुन्छ, मुटुको छुट्टै हुन्छ, त्यस्तै छालाको पनि छुट्टै विधाहरू हुन्छ कि त्यो पढ्दाखेरि सबै विधा समेट्न पर्ने हुन्छ।